महिनावारी भएको कति दिनमा गर्भ बस्ने सम्भावना बढी हुन्छ भन्ने कुरा महिलाको महिनावारी चक्र, मेन्सुरेसन साइकलको लम्बाइ र ओभुलेसनको समयसँग सम्बन्धित हुन्छ। औसत महिनावारी चक्र 28 दिनको हुन्छ, तर यो व्यक्ति पछि फरक हुन सक्छ। सबै जानकारीको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक र मनमा लागेको जिज्ञासा कमेन्ट गर्नुहोला। महिनावारी चक्रमा ओभुलेसन सामान्यतया महिनावारी सुरु भएको पहिलो दिनबाट करिब 14औं दिनमा हुन्छ। यो समय अन्डा डिम्बाशयबाट बाहिर निस्कन्छ र यो अवधि सबैभन्दा उपजाउ फर्टिलाइज समय हो। गर्भ रहने सम्भावना बढी हुने समय ओभुलेसन हुनु अघि र ओभुलेसन भएको दिन गर्भ रहने सम्भावना बढी हुन्छ। यदि तपाईको महिनावारी चक्र 28 दिनको छ भने 10औं दिनदेखि 16औं दिनसम्म फर्टाइल विन्डोको समयमा सम्भोग गर्दा गर्भ रहने सम्भावना बढी हुन्छ। यदि महिनावारी चक्र छोटो 21 दिनको छ भने 7औं दिनदेखि 13औं दिनसम्म गर्भ बस्ने सम्भावना बढी हुन सक्छ। महिनावारी लामो चक्र 35 दिनसम्म हुने महिलाहरूमा यो समय 19औं दिनसम्म हुन सक्छ। विशेष ध्यान दिनुपर्ने कुरा के छ भने शुक्राणु महिलाको प्रजनन प्रणालीभित्र 3देखि 5 दिनसम्म बाँच्न सक्छ र अन्डा 12देखि 24 घण्टासम्म बाँच्न सक्छ। त्यसैले ओभुलेसनको 2-3 दिन अघि र ओभुलेसनको दिन सम्भोग गर्दा गर्भ रहने सम्भावना धेरै हुन्छ। यदि तपाईको आफ्नो चक्र अनियमित छ भने सही समय पत्ता लगाउन कठिन हुन सक्छ। ओभुलेसन पत्ता लगाउने तरिका। बेसल बडी टेम्परेचर, बिहानको शरीरको तापक्रम मापन गर्दा ओभुलेसनको समयमा तापक्रम हल्का बढ्न सक्छ। सर्भिकल म्युकस, ओभुलेसनको समयमा सर्भिकल म्युकस सफा, चिप्लो र काँच जस्तो हुन सक्छ। ओभुलेसन टेस्ट किट, ओभुलेसन परीक्षण किट, फार्मेसीबाट ओभुलेसन टेस्ट किट किनेर पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईहरू गर्भधारणको योजना बनाउँदै हुनुहुन्छ भने आफ्नो चक्रलाई ध्यानमा राख्दै सही समयको सही उपयोग गर्न सक्नुहुन्छ। साथै थप जानकारीको लागि विशेषज्ञ परामर्श गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। अर्को नयाँ र महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। नमस्ते।